जस्तो महामारीले नेपालको कुनै पनि ठाउँलाई आक्रमण नगरोस् भनेर सचेतता अपनाउनु यो राम्रो कुरा हो। मलाई चिड पनि आइसकेको छ, त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा नभनौँ, यहाँहरू आफै सजग हुनुहुन्छ। र संसारमा अहिले इटालीमा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस्, न्युजिल्यान्डमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, जुनसुकै देशमा पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। विश्व अर्थतन्त्र क्रास हुने खतरा बढेको छ, सेयर मार्केट डाउन भइसकेको छ, हलिउड बलिउड जस्ता विश्वका प्रभावशाली सिनेमा उद्योगहरू आज क्रास भएको छ। अनि यो कोरोना भाइरस नामक जम्बो जेटको ल्यान्डिङ कहाँ आउने हो कसैलाई थाहा छैन, नियन्त्रणमा त आउँछ। चीनले कोरोना भाइरस लागेका रोगीहरूलाई नियन्त्रणमा लिएर उपचार सफल गरेको सूचना पनि विश्वलाई दिएको छ। र यहाँहरूलाई मैले यति भनौँ, कोरोना भाइरस कसरी उत्पन्न भयो भन्ने विषयमा पनि अनेक डिबेट छ। कसैले भन्छन् चमेरोको सुप खाँदाखेरि चाइनामा यस्तो ज्यादती भयो, यस खालको रोग आयो। कसैले भन्छन् होइन 5G को परीक्षण गर्दा त्यसबाट एउटा विशिष्ट विकिरण उत्पन्न भयो, त्यसले भाइरस पैदा गरेको हुनाले मानव स्वास्थ्यलाई गम्भीर चुनौती दिने कोरोना भाइरस जन्मियो भन्छन्। अनि कसैले भन्छन् चाइनिजहरूको त दाबी छ, त्यहाँको फरेन मिनिस्ट्रीले बकाइदा स्टेटमेन्ट नै दिएको तपाईँहरूले हेरिहाल्नुभयो कि अमेरिकाबाट आएका सोल्जरहरूमा त्यो संक्रमण थियो, त्यसकारण त्यहाँ त्यस्तो भयो भनेर उहाँले भन्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त क्याटेगोरिकली, अब उहाँ अलिकति एक्जाजरेसन, अतिशयोक्तिकरण, अतिरञ्जित पनि गर्नुहुन्छ, चाइनिज भाइरस पनि भन्न बेर लाउनु भएन। अब हामीले सरकारले अहिले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला फेरिसकेपछि South Asian Association for Regional कोअपरेसनको त्यो एक खालको ऊ पनि भएको थियो, सात राष्ट्रहरूको बीचको प्रधानमन्त्री राष्ट्रपतिहरूको बीचमा त्यो भिडियो कन्फरेन्स भएको थियो, तपाईँहरूले देखिहाल्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले 10 करोडको कोरोना कोष पनि घोषणा गर्नुभएको छ। आउनुहोस्, सावधानी अपनाऊ। अन्तिममा मैले यति भनौँ, भाडावाल सरकार समाजको मागहरू अत्यन्तै जायज छन्, यथोचित छन्, त्यसमा हामीले समर्थन गर्नुपर्छ। र यतिखेर अर्थतन्त्रमा नि ठुलो धक्का लागेको हुनाले घर बहालमा बस्ने हरेक मान्छेको खल्ती रित्तिएको हुनाले मानवीय करुणाले ओतप्रोत भएका कुनै कृपालुजी महाराज पल्टिएर होइन, समाजप्रति राष्ट्रप्रति गहन दायित्वबोध गर्ने हरेक घरबेटीले यही भावना, हरिहरजीकै जस्तो भावना, कोरोना संक्रमण भइन्जेल म एक रुपियाँ लिन्न भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो भने यो देशमा मानवीयता छ। या ट्यासमा उपस्थित हुनुभएका नेपालका दिग्गज महानुभावहरू, अतिथि महानुभावहरू, दिलदार घरबेटी हरिहरजी जसले 3 महिनाको भाडा छुटको घोषणा गर्नुभएको छ, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका मेरा पुराना परिचित आत्मीय मित्र, पत्रकार पनि हुनुहुन्छ, एकदम जुझारु हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यो भाडावाल सरकार समाज भन्ने एउटा प्रतिष्ठित संस्थाको अध्यक्षता गरिरहनुभएका र अहिले सभापतिको आसनमा रहनुभएका मेरा परम मित्र विष्णुजङ बस्नेतज्यू र मैले नाम नलिएका सबै आदरणीय दिग्गज महानुभावहरू अनि उद्घोषक मित्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू र 25 जना भन्दा बढी हलमा बस्न पाइँदैन भनेर एक खालको नियम बनाएको छ। सायद हामी 25 जनै होलाौँ अहिले त, अघि कति थियो मैले गनिनँ। र विष्णुजङ बस्नेतजी निरन्तर रूपमा आफ्नो एजेन्डामा टिकिरहने एउटा दृढ अठोट भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको मेरो सहकार्य दशक लामो छ। जनआन्दोलन लगत्तै उहाँ पत्रकारिताको धारमा पनि होमिनुभयो। उहाँ अहिले पनि पत्रकारिता गरिरहनु भएको छ। मिडियालाई राम्रोसँग बुझ्ने एउटा संवेदनशील मानिस हुनुहुन्छ। उहाँले सञ्चालन गरेको पत्रिका वा प्रकाशक भएको पत्रिकाको म सम्पादक हुने सौभाग्य पनि प्राप्त गरेको थिएँ। उहाँलाई सम्झना होला, नेसनल समावेशी भन्ने। र हाम्रो सहकार्य बहुत सुखद रह्यो र बेला बेलामा भेटघाट हुन्छ, कुराकानी हुन्छ, सामाजिक राजनीतिक मुद्दामा अहम बहस पनि हुने गरेको छ। योभन्दा अगाडि उहाँले यस्ता धेरै कार्यक्रमहरू आयोजना गर्नुभएको छ। खुल्ला मञ्चमा दशौं हजार मास्क जम्मा गरेर सगरमाथा लगायतका टेलिभिजनहरूलाई लाइभ गराएर दर्जनौं मिडियालाई साक्षी राखेर कति 2 वर्ष भएछ, आजभन्दा 2 वर्ष अगाडि हामीले हो 72, अब धेरै वर्ष पो भइसकेछ त, त्यतिखेर हामीले भव्य कार्यक्रम आयोजना गरेका थियौँ। अहिले हामी रिपोर्टर्स क्लबको यो सभाकक्षबाट कोरोना भाइरस जो विश्वव्यापी आतंक बनेको छ, यही परिवेशमा तपाईहरुलाई साक्षी राखेर करोडौं नेपाली जनतालाई आफ्नो सन्देश सुनाइरहेका छौँ। म कोरोना विशेषज्ञ होइन, न त डाक्टर नै हो। डाक्टर होला तर पीएचडी डाक्टर होला, त्यो छुट्टै कुरा हो। र स्वास्थ्य क्षेत्रको 101 सुनामधन्य हस्तीहरू यस विषयमा बोलिरहनु भएको छ। डाक्टर सुन्दरमणि दीक्षितको अभिव्यक्ति पनि के भइरहेको छ, उहाँले के कमाल गरिदिनु भयो भन्ने विषयमा मैले भनिरहनु पर्दैन। इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ। पत्रकार मित्रहरूले 101 सूचना नोटिसमा लिनुभएको छ। आधुनिक नारद मुनि भन्दा पनि बहुत चलाख पत्रकार साथीहरू हुनुहुन्छ। आज विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन अनुसार 186 वटा देश कोरोना भाइरस कोभिड-19 को प्रभावबाट चकडिएको छ। हामी त्यसमा छौँ कि छैनौँ? विष्णुजनजीले अरू साथीहरूले क्याटेगोरिकली भन्नुभयो अहिले नेपालमा पनि एकजना संक्रमित देखिनुभयो, तुरुन्तै उपचार गरेर उहाँ निको हुनुभयो। अब त्यो सूचना पनि कति अथेन्टिक हो मैले त्यति अध्ययन गर्न पाएको छैन, अध्ययन गरौँला। तर नेपाल सौभाग्यले कोरोनाबाट बाँचेको एउटा सुन्दर शान्त भव्य सभ्य देश हो। हामीलाई यो सौभाग्य अहिलेसम्म प्राप्त भएको छ, तर prevention is better than care भन्छ। हामीले याद गर्नुपर्छ, उपचार हुनु अगाडि रोकथामका उपाय गर्नु बहुत राम्रो कुरा हो। सजग हुनुपर्छ। घरैलाई क्वारेन्टाइन बनाएर हामीले हाम्रो आत्मरक्षा गर्नुपर्छ, रोगबाट बच्नुपर्छ। लाग्यो भने त बर्बादै छ। अहिले सरले पनि भनिसक्नुभयो, नेपाल जस्तो देशमा आयो भने त हामीसँग आइसियु को पनि त्यति राम्रो व्यवस्था छैन। स्वास्थ्य क्षेत्रमा हामीले जे जति फड्को र प्रगति मार्न सक्थ्यौँ त्यति गऱ्यौँ। अझ हामीसँग सोफिस्टिकेटेड खालको हस्पिटलहरूको कमी छ। त्यस कारणले गर्दाखेरि कुनै समय कोर भनिन्थ्यो, अहिले कोरोना, कोर भनेको अलग हो, कोरोना भनेको अलग हो, आतंक उस्तै छ। स्पेनिस फ्लूले कुनै समय संसार तबाह गरेको थियो, बर्बाद गरेको थियो, त्यो पनि आखिर नियन्त्रणमा आयो। मानव जातिको अस्तित्वमाथि चेतावनी र चुनौती दिने अनि सङ्कटको ढोल बजाउँदै आउने कोरोना लगायतका महामारीहरू संसारभर कहिलेकाहीँ फैलिन्छन्, नियन्त्रणमा आउँछन्। कहिले स्वाइन फ्लू भनिन्छ, कहिले स्पेनिस फ्लू भनिन्छ, कहिले बर्ड फ्लू भनिन्छ। अनेक भाइरसहरू आइरहेका छन् अनि एन्टिभाइरसको चाहिँ जो कतिको गरिएको छ। हामीले हामीलाई स्वस्थ राख्नको निम्ति के के उपायहरू अपनाइरहेका छौँ। हाम्रा बजारहरू आज ठप्प छन्। दसैँ तिहार भन्दा पनि सुनसान हुँदै गएको छ काठमाडौँ। मान्छेहरू घर घरमा फर्किएका छन्, त्राइमाम छ, सन्त्रस्त छन्। आवश्यक भन्दा ज्यादा तर्सिनु पनि नराम्रो र सजग नहुनु पनि त्यत्तिकै नराम्रो। सजग हुनुपर्छ, सचेतता अपनाउनु पर्छ। केही भइहाल्यो भने त बर्बादै भयो, भर्सेलामै परिन्छ। केही भएन भने पो राम्रो कुरा हो त। त्यस कारणले गर्दाखेरि सजग हुनु, सचेत हुनु, आफूले आफूलाई रोगबाट बचाउनु। कोरोना जस्तो महामारीले नेपालको कुनै पनि ठाउँलाई आक्रमण नगरोस् भनेर सचेतता अपनाउनु यो राम्रो कुरा हो। मलाई चिड पनि आइसकेको छ, त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा नभनौँ। यहाँहरू आफै सजग हुनुहुन्छ र संसारमा अहिले इटालीमा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस्, न्युजिल्यान्डमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, जुनसुकै देशमा पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। विश्व अर्थतन्त्र क्रास हुने खतरा बढेको छ, सेयर मार्केट डाउन भइसकेको छ, हलिउड बलिउड जस्ता विश्वका प्रभावशाली सिनेमा उद्योगहरू आज क्रास भएको छ। अनि यो कोरोना भाइरस नामक जम्बो जेटको ल्यान्डिङ कहाँ आउने हो कसैलाई थाहा छैन, नियन्त्रणमा त आउँछ। चीनले कोरोना भाइरस लागेका रोगीहरूलाई नियन्त्रणमा लिएर उपचार सफल गरेको सूचना पनि विश्वलाई दिएको छ। र यहाँहरूलाई मैले यति भनौँ, कोरोना भाइरस कसरी उत्पन्न भयो भन्ने विषयमा पनि अनेक डिबेट छ। कसैले भन्छन् चमेरोको सुप खाँदाखेरि चाइनामा यस्तो ज्यादती भयो, यस खालको रोग आयो। कसैले भन्छन् होइन 5G को परीक्षण गर्दा त्यसबाट एउटा विशिष्ट विकिरण उत्पन्न भयो, त्यसले भाइरस पैदा गरेको हुनाले मानव स्वास्थ्यलाई गम्भीर चुनौती दिने कोरोना भाइरस जन्मियो भन्छन्। अनि कसैले भन्छन् चाइनिजहरूको त दाबी छ, त्यहाँको फरेन मिनिस्ट्रीले बकाइदा स्टेटमेन्ट नै दिएको तपाईँहरूले हेरिहाल्नुभयो कि अमेरिकाबाट आएका सोल्जरहरूमा त्यो संक्रमण थियो, त्यसकारण त्यहाँ त्यस्तो भयो भनेर उहाँले भन्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त क्याटेगोरिकली, अब उहाँ अलिकति एक्जाजरेसन, अतिशयोक्तिकरण, अतिरञ्जित पनि गर्नुहुन्छ, चाइनिज भाइरस पनि भन्न बेर लाउनु भएन। अब हामीले सरकारले अहिले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला फेरिसकेपछि South Asian Association for Regional कोअपरेसनको त्यो एक खालको ऊ पनि भएको थियो, सात राष्ट्रहरूको बीचको प्रधानमन्त्री राष्ट्रपतिहरूको बीचमा त्यो भिडियो कन्फरेन्स भएको थियो, तपाईँहरूले देखिहाल्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले 10 करोडको कोरोना कोष पनि घोषणा गर्नुभएको छ। आउनुहोस्, सावधानी अपनाऊ। अन्तिममा मैले यति भनौँ, भारावाल सरकार समाजको मागहरू अत्यन्तै जायज छन्, यथोचित छन्, त्यसमा हामीले समर्थन गर्नुपर्छ। र यतिखेर अर्थतन्त्रमा नि ठुलो धक्का लागेको हुनाले घर बहालमा बस्ने हरेक मान्छेको खल्ती रित्तिएको हुनाले मानवीय करुणाले ओतप्रोत भएका कुनै कृपालुजी महाराज पल्टिएर होइन, समाजप्रति राष्ट्रप्रति गहन दायित्वबोध गर्ने हरेक घरबेटीले यही भावना, हरिहरजीकै जस्तो भावना, कोरोना संक्रमण भइन्जेल म एक रुपियाँ लिन्न भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो भने यो देशमा मानवीयता छ, हामी शान्तिको बुद्धको भूमिमा छौँ भन्ने अनुभूति गर्न पाउनेछौँ। र यहाँहरूको उपस्थिति आफैमा गरिमामय छ। विष्णुजी लगायत आदरणीय महानुभावहरूलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। र यो कोरोना भन्ने कुरा, यो कोरोना भाइरसको संक्रमण हल्लै हल्लामा सीमित भएर समाप्त होस्। नेपालमा कुनै पनि मान्छेलाई कुनै पनि 12 हातको टाँगाले नछोए जस्तै यो कोरोना भाइरस हल्लै हल्लामा सीमित भएर समाप्त भएर जाओस्, यही कामना।